न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीका सम्बन्धमा भने कि नक्सा त जसले पनि छाप्न सक्छ, मूल कुरा भूमिको हो। नेपाली भूमिमा भारतीय फौज वर्षौंदेखि बसेको छ। सो भूमिबाट भारतले निशर्त आफ्नो सेना फिर्ता लैजानुपर्छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति लगत्तै भारतीय मिडियामा तरङ्ग उत्पन्न भयो। भारतीय मिडियाले प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई महत्त्वका साथ प्रकाशित गरे। भारतले जारी गरेको आफ्नो नयाँ राजनीतिक नक्सामा नेपालको भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्र समावेश गरेपछि नेपालमा भारत विरुद्ध आक्रोश पैदा भएको छ। नेपालको भूमि मिचिएको विषयले नेपालमा मात्रै नभएर भारतमा समेत तरङ्ग पैदा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई भारतीय मिडियामा महत्त्वका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै नेपालको भूमि एक इन्च पनि मिच्न नदिने सार्वजनिक रूपमा उद्घोष गरेका थिए।
म तपाईहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।
सोही अभिव्यक्तिलाई लिएर भारतीय सञ्चार माध्यमहरूले निकै महत्त्वका साथ समाचार प्रकाशन तथा प्रसारण गरिरहेका छन्। कालापानीको विषयमा नेपालका प्रधानमन्त्रीले कडा अभिव्यक्ति दिएको शीर्षकमा भारतीय मिडियाले समाचार बनाएका छन्। अधिकांश भारतीय मिडियाले यो विषयलाई कभर गरेका छन्। बीबीसी हिन्दीले प्रधानमन्त्रीको अभिव्यक्तिलाई समेटेर तयार पारेको समाचारको शीर्षकमा भनेको छ, नेपालका प्रधानमन्त्री ओलीले कालापानी विवादमा भने एक इन्च भूमि पनि दिन्नौ। भारतले आफ्नो नक्सा जारी गरेपछि पहिलो पटक नेपालका प्रधानमन्त्री ओलीले सार्वजनिक अभिव्यक्ति दिएको उल्लेख गर्दै बीबीसी हिन्दीले कालापानी क्षेत्रबाट भारतले आफ्नो सैनिक फिर्ता लैजानुपर्ने धारणा सार्वजनिक गरेको भन्दै समाचार लेखेको छ। त्यस्तै भारतको चर्चित अङ्ग्रेजी सञ्चार माध्यम The Indian एक्सप्रेसले पनि प्रधानमन्त्री ओलीको भनाइलाई महत्त्वका साथ स्थान दिएको छ। कालापानीबाट भारत फिर्ता हुनुपर्ने ओलीको भनाइ भन्दै इन्डियन एक्सप्रेसले समाचार प्रकाशित गरेको छ। त्यस्तै पन्जाब केसरीले पनि प्रधानमन्त्री ओलीको अभिव्यक्ति र भारत विरुद्ध दिनहुँ भइरहेका विरोध प्रदर्शनलाई महत्त्वका साथ स्थान दिँदै समाचार प्रकाशित गरेको छ। कालापानीलाई लिएर नेपालले भारतलाई आँखा देखाउँदै प्रधानमन्त्री ओलीले गरे ठूलो घोषणा शीर्षकमा समाचार बनाएको छ। त्यस्तै भारतको चर्चित टेलिभिजन आज तकको अनलाइन संस्करणमा पनि कालापानी भारतले मिचेको विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई महत्त्व दिँदै समाचार प्रकाशन गरेको छ। आज तकले भनेको छ, नेपालका प्रधानमन्त्री ओलीको भनाई एक इन्च पनि जमिन दिँदैनौँ। कालापानी नेपालको भूमि रहेको भन्दै प्रधानमन्त्री ओलीले त्यहाँबाट भारतले आफ्नो सेना फिर्ता लैजानुपर्ने बताएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै चर्चित अनलाइन the विकले पनि यो विषयलाई विशेष स्थान दिएर समाचार बनाएको छ। कालापानी नेपालको भूमि भएको बताउँदै प्रधानमन्त्री ओलीले एक इन्च पनि भूमि नदिने स्पष्ट पारेको द विकले उल्लेख गरेको छ। Amar Ujala, New Track Live online, Scroll online लगायतका दर्जनौं सञ्चार माध्यमले प्रधानमन्त्रीको भनाइलाई कडा अभिव्यक्तिका रूपमा प्रचार गरेका छन्। नेपालका समाचारलाई कमै मात्र स्थान दिने भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री ओलीको भनाइलाई भने राम्रै स्थान दिए। भारतीय सञ्चार माध्यमहरूमा कालापानी विवादमा समाचार प्रकाशन प्रसारण भए पनि भारतमा पनि बहस सिर्जना गरिदिएको छ। नेपालको भूमि कालापानीमा वर्षौंदेखि भारतले अतिक्रमण गरी आफ्नो सेना राख्दै आएको छ। त्यहाँ नेपालीलाई समेत प्रवेश अनुमति दिइँदैन। प्रधानमन्त्री केपी शर्मा ओली नाकाबन्दीका बेला भारतलाई एकपछि अर्को वचनबाण हानेर भारतलाई पछि हट्न बाध्य बनाउने प्रधानमन्त्री हुन्। प्रधानमन्त्री ओलीले त्यसबेला भारत विरुद्ध दिएको अभिव्यक्तिले भारतीय नीतिलाई बेनकाम गरिदिएको थियो। धेरै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले नेपालमा भारतले नाकाबन्दी गरेको रिपोर्ट पनि सार्वजनिक गरेका थिए। यति बेलाको प्रसङ्ग भने सीमाको हो। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा दुई मत छैन। कुनै बेलाको निर्जन नेपाली क्षेत्रमा भारतले आफ्नो सेना लगेर राख्यो। सेनाको फौज अझै त्यहाँबाट हटाइसकेको छैन। नेपाली भूमि भएर पनि यति बेला विवादित क्षेत्र मान्नुपर्ने स्थिति छ। विवादित नै भए पनि यस्तो क्षेत्रमा भारतले सेना राख्न नमिल्ने हो। भारतभन्दा नेपाल 22 गुणा सानो छ, तर पनि नेपालका प्रधानमन्त्रीले अरूको एक इन्च पनि जमिन चाहिँदैन भनेका छन्। उता भारतले भने यति भन्ने हिम्मत गरेको छैन। जब जब कतै भारतको विरोध हुन्छ त्यसलाई पाकिस्तानतिर खुब चासो मानेर हेर्ने गरिन्छ। यसपटक पनि त्यस्तै भएको छ। यो हेरौँ।
भारतले आफ्नो राजनैतिक नक्सामा नेपाली भूमिसहित पाकिस्तानको समेत केही भाग मिसाएपछि पाकिस्तानमा पनि भारतीय कदमको विरोध भएको थियो। यता नेपालमा भारत विरुद्ध प्रदर्शन तेज हुँदै गएको खबर पाकिस्तान पुग्दा त्यहाँ पनि कालापानी बारे केहीले चासो देखाए। युट्युबरहरूले कालापानी बारे नेपालीहरूले हिन्दी भाषामा गरेको विरोध मन्तव्यका भिडियो मसलाको रूपमा प्रयोग गरिरहेका छन्। हिन्दी भाषा बोल्न जान्ने नेपालीहरूले हिन्दी भाषामै भारतको यो शैलीको विरोध गर्दा त्यो विषय धेरैले बुझ्ने मौका पाएका छन्। उर्दूसँग मिल्दो जुल्दो हुने भएका कारण पाकिस्तानमा हिन्दी भाषा अधिकांशले बुझ्दछन्। यही भएर पनि नेपालीहरूले हिन्दी भाषामा भारतीय कदमको विरोध अरू भारतीयहरू माझ पनि पुगिरहेको छ। केही दिन अघि भारतको विरोध गर्न पाकिस्तानमा निस्केको जुलुसमा नेपालको झण्डा केहीले बोकेका थिए। पाकिस्तान र भारत परस्परका स्थायी शत्रु मुलुक हुन्। यसर्थ पनि भारतको कहीँ कतै विरोध हुँदा त्यसमा पाकिस्तानीहरूको समर्थन प्राप्त हुने गर्छ। पाकिस्तानीहरूले यस्तो समर्थन यसअघि भारतले नेपालमा नाकाबन्दी लगाउँदा दिएका थिए।
नेपालमा चलेको ब्याक अफ इन्डिया ह्यासट्यागमा पाकिस्तानीहरूको ठूलो समर्थन प्राप्त भएको थियो। पाकिस्तानी मिडियाहरूमा पनि भारत विरुद्ध नेपालका प्रधानमन्त्रीले यसो भने उसो भने भन्दै समाचारहरू प्रकाशन भएका छन्। भारतले जारी गरेको नक्सालाई पाकिस्तानले त पहिले नै गलत, कानुनी रूपमा अपुष्ट, अमान्य र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव विपरीत रहेको भन्दै कडा प्रतिक्रिया दिएको थियो। भारतले नयाँ नक्सा जारी गरे लगत्तै पाकिस्तानी सञ्चार माध्यमहरूले 3 महिनाभित्र भारतले चालेको दोस्रो खतरनाक कदम भएको संज्ञा दिएका छन्। पाकिस्तानी सञ्चार माध्यमले संयुक्त राष्ट्रसङ्घबाट मान्यता प्राप्त भौगोलिक सीमालाई भारतले उल्लङ्घन गरेको आरोप लगाएका छन्। इस्लामाबादले जम्मू काश्मीरी जनताको न्यायपूर्ण सङ्घर्षमा पाकिस्तान सधैँ साथ रहने प्रण गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले दावी गरेका छन्। त्यस्तै इमरान खान नेतृत्वको सरकारले भारतको विस्तारवादी नीति विरुद्ध अन्तर्राष्ट्रिय अभियान तीव्र पार्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले इमरान सरकारले भारतीय अतिक्रमणको अभियानलाई निरुत्साहित गरी काश्मीरी जनताको न्यायको लडाईँलाई पुनर्जीवित गराउनु पर्ने बताएका छन्। भारतीय कदमको पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संयुक्त राष्ट्रसङ्घमा कुरा उठाएका थिए। पाकिस्तानले जम्मू काश्मीरको विवाद जनमत सङ्ग्रहबाट गर्नुपर्ने बताउँदै आएको छ भने भारतले अस्वीकार गर्दै आएको छ। भारतले जम्मू काश्मीरलाई विशेष राज्यको दर्जा खारेज गरे लगत्तै महिनौ दिनसम्म कर्फ्यू लगाएको थियो भने सञ्चार सेवा बन्द गराएको थियो।
भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद नेपाल आएर नेपालको शत्रु भारतको पनि शत्रु र नेपालको मित्र भारतको पनि मित्र हुने बताएका थिए। अभिव्यक्ति जे दिए पनि व्यवहारमा त्यस्तो हुँदैन, किनभने पाकिस्तान भारतको शत्रु हो, नेपालको होइन। नेपालले पाकिस्तानलाई शत्रुवत व्यवहार गर्न सक्दैन। भारतको सम्बन्ध पाकिस्तानसँग मात्रै होइन, चीनसँग, बङ्गलादेशसँग पनि बेला बेला बिग्रिने गर्छ। चीनसँग त दुई पटक युद्ध नै भइसकेको छ। यसको अर्थ यो पनि होइन कि नेपालको विषयलाई लिएर पाकिस्तानमा जे जस्तो भए पनि त्यसबाट हामी प्रभावित हुन जरुरी छैन, किनभने यो नेपालको भारतसँग बसेर फिर्ता लिनुपर्ने जमिनको मामिला हो। थप विषयसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। कालापानीको मामिलालाई लिएर नेपालमा विभिन्न खाले प्रदर्शन भइरहेका छन्। पटक पटक सत्तामा बसेको नेपाली काङ्ग्रेसले पनि सीमा मिचिएको विषयमा सरकार बोल्न डराएको आरोप लगाइरहेको छ। काङ्ग्रेस त्यही पार्टी हो जसले आफू सत्तामा हुँदा नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेको थिएन। फेरि कालापानीको मामिला कुनै नयाँ होइन, नयाँ त भारतको नक्सा हो। भारत जसले पहिले सेना राखेर भूमि आफ्नो बनायो, अहिले नक्सा जारी गरेर त्यसलाई वैधानिकता दिने प्रयास गर्यो।
भारतले करिब 3 हप्ता अघि अर्थात् कार्तिक 16 गते सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालको भूमि कालापानी र लिपुलेख समेतलाई समेटेपछि उत्पन्न विवाद अझै सेलाएको छैन। भारतले आफ्नो नक्सामा नेपालको भूमि पारेपछि नेपालमा क्रियाशील विभिन्न राजनीतिक दलका नेताले पालै पालो विरोध गरिरहेका छन् र त्यो क्रम अझै जारी छ। कार्तिक 16 गते नै भारतले नयाँ नक्सा जारी गरेको भए पनि नक्सामा नेपाली भूमि पारिएको विषयमा नेपाल सरकारले 4 दिनपछि मात्रै थाहा पायो, त्यो पनि सञ्चार माध्यमबाटै सार्वजनिक भएपछि। कार्तिक 30 गते परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको थियो। उक्त विज्ञप्तिमा भएको हस्ताक्षरमा पनि मानिसहरूले प्रश्न उठाए। भारतको नयाँ नक्सामा नेपाली भूमि परेको सञ्चार माध्यमबाट सार्वजनिक भएपछि उत्पन्न विवाद पहिलो पटक परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कालापानी र लिपुलेख नेपालकै भूमि भएको स्पष्ट पार्यो। नेपाल र भारतका बीचमा भएको सीमा विवाद आपसी संवादबाट टुङ्ग्याउनु पर्ने र एकपक्षीय रूपमा गरिने सीमा सम्बन्धी निर्णय नेपाललाई मान्य नहुने विज्ञप्तिमा उल्लेख गरिएको थियो। परराष्ट्र मन्त्रालयले जारी गरेको उक्त विज्ञप्तिपछि काठमाडौँको लैनचौरस्थित भारतीय दूतावास अघि दिनौं विरोध प्रदर्शन भइरहे। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको भोलिपल्टै प्रधानमन्त्रीले सर्वपक्षीय छलफल नै आह्वान गरे। सरकारवाला सहभागी बैठकमा सहभागीहरूले सीमा विवाद समाधानका लागि सरकारले नै कूटनीतिक पहल र भारतसँग संवाद थाल्न सुझाव दिए।
भारतले मिचेको नेपालको भूमि फिर्ता ल्याउन पाएको ऐतिहासिक अवसर नगुमाउन प्रधानमन्त्रीलाई सुझाव समेत दिए। तर त्यसयता भारतसँग कुनै ठोस कुराकानी हुन भने सकेको छैन। बरु भारतसँग सार्थक संवाद गरी नेपाली भूमि फिर्ता ल्याउन प्रयास गर्नुभन्दा दिनौं भारतीय दूतावास अघि विरोध प्रदर्शन मात्रै भइरहेका छन्। प्रदर्शनमा सत्तारूढ दलका भातृ संगठनदेखि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका भातृ संगठनका कार्यकर्ताहरू सहभागी हुने गरेका छन्।
परराष्ट्र मन्त्रीज्यूले त स्पष्ट भाषामा यो विवाद भनेर भन्नेहरूलाई अगाडि नै भन्नुभएको छ, विवाद होइन, उता भारतको तर्फबाट गरिएको अतिक्रमण र उसले झिकेको किचलो हो। हामी दुनियाँले यसरी नै, हामीले यसरी नै बुझ्नुपर्छ। यसलाई समाधान गर्नका लागि नापी विभागका चाहिँ धेरै अधिकारीहरूलाई परराष्ट्र मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्रीज्यूले, सचिवज्यूले ब्रिफिङ लिइरहनु भएको थियो। धेरै ठाउँमा विवादको विषय होइन, तर चाहिँ जसरी पटक पटक चाहिँ सुस्ता र कालापानीमा गिद्दी नजर भारतले लाउँदै आएको छ, यो अहिले उसले गलत समयमा गलत ढङ्गले नक्सा सार्वजनिक गर्यो, यसको चाहिँ उसले नराम्रो मूल्य चुकाउनुपर्छ।
भारतले जारी गरेको नक्सालाई लिएर नेपालमा विरोध चुलिरहेकै बेला भारतीय विदेश मन्त्रालयले भने कालापानी नेपालको भूमि भएको दाबीलाई अस्वीकार गर्यो।
Government of Nepal Today, I would like to present the map which included the area.
कार्तिक 21 गते भारतीय विदेश मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता Ravish कुमारले भारतले जारी गरेको नयाँ नक्सामा नेपालसँगको सिमानामा कुनै फेरबदल नगरिएको दावी गर्दै घुमाउरो पारामा कालापानी भारतकै भूमि रहेको दावी गरेका थिए।
And they claim that Nepal is integral part of Nepal Voice the official press as
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
तथापि कुनै देश बीचको सीमा लगायतका कुनै पनि विवाद आपसी संवादबाट टुङ्ग्याउनु पर्ने जोड दिएर भारत विरुद्ध उत्पन्न आक्रोशलाई साम्य पार्ने प्रयास भारतले गरेको देखियो। यसैबीच मङ्सिर 1 गते काठमाडौँमा भएको युवा भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले जारी गरेको नयाँ नक्सा मान्य नहुने र नेपालको 1 इन्च पनि भूमि नदिने सार्वजनिक उद्घोष गरे।
यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचेर दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन।
प्रधानमन्त्रीको अभिव्यक्तिले भारतमा समेत तरङ्ग सिर्जना त गरेको छ, तर ठोस प्रगति भने आउन सकेको छैन। प्रधानमन्त्री ओलीको अभिव्यक्ति आएको भोलिपल्टै अर्थात् मङ्सिर 2 गते नै नेपालसँग सीमा जोडिएको भारत उत्तराखण्ड मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले कालापानी भारतकै भूमि भएको र रहिरहने दावी प्रस्तुत गरे। मुख्यमन्त्री रावतले कालापानी आफ्नो भूमि भन्ने नेपालको दावीलाई अस्वीकार मात्रै गरेनन्, चिन्ताको विषय समेत भएको दावी गरे। त्यसो त भारतले जारी गरेको नयाँ नक्सापछि विभिन्न बहस र विरोध प्रदर्शन भइरहेका छन्। नेतादेखि प्रधानमन्त्रीसम्म कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै अभिन्न भूमि भएको बताइरहेका छन्। कतिपयले नेपाल भारतको सीमा विवाद आपसी छलफलबाट टुङ्ग्याउनु पर्नेमा जोड दिँदै आएका छन्। बहस र प्रदर्शन भइरहे पनि सरकारले अहिलेसम्म भारतसँग औपचारिक संवाद थालेको भने जानकारीमा आउन सकेको छैन। बरु सरकार त्यसयता प्रधानमन्त्रीको सचिवालयका सल्लाहकार र कर्मचारी फेरबदल गर्ने र मन्त्रीपरिषद पुनर्गठनको उल्झनमा फस्दै आएका छन्। अहिले नेपाली भूमि मिचिएको विषयले भन्दा यिनै झिना मसिना विषय सरकारको प्राथमिकतामा परेको देखिएको छ।
बाहिर हुने प्रदर्शनले सरकारमाथि दबाब सिर्जना हुन्छ। सरकारले नै भारतसँग आँखामा आँखा जुदाएर नेपालको भूमिमा किन सेना राखेको तुरुन्त फिर्ता लैजाऊ भन्न सक्नुपर्छ। सार्वजनिक खपतका लागि कालापानी हाम्रो हो भन्ने अनि विदेशी कोठामा छोराछोरीका लागि विदेशीसँग छात्रवृत्ति माग्ने मगन्दे शैली रहेसम्म कालापानी फिर्ता हुँदैन। नेपालमा चुनाव जित्ने, विदेशबाट अनुमोदन गराउन खोज्ने, यता मन्त्री हुने, निर्णय गर्ने बेला विदेशीको इसारा पर्खिने नेता रहेसम्म देश यस्तै हो। यसकारण परिवर्तनको अपेक्षा गरौँ। 21औं शताब्दीमा अब परम्परागत ढङ्गले दुई मुलुकबीचको सम्बन्ध अगाडि बढ्न सक्दैन। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।